नमस्कार। आजको भिडियोमा म यहाँलाई त्यस्तो एउटा राजयोगको राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि पञ्चमहापुरुषमा पर्ने शक्तिशाली राजयोग मध्येको एउटा राजयोग छ हंस नामक राजयोग। जुन राजयोगले तपाईँको जीवनमा बनिरहेका अथवा नबनिरहेका भइरहेका सम्पूर्ण प्रकारको अरिष्टहरूलाई कष्टहरूलाई पनि दूर गर्नेवाला छ। त्यस्तो खालको सफलताले बास गर्नेवाला छ अबको माझमा यहाँको लागि 13 महिना। अर्थात् यहाँलाई भन्नुपर्दा देवगुरु वृहस्पति तपाईँको राशिमा गोचर गर्दै गर्दाखेरि कस्तो फल पाउँदै गर्नुहुनेछ त? वृहस्पति ग्रह कर्कट राशिमा परम उच्च हुने गर्दछ र त्यही परम उच्च राशिमा वृहस्पति ग्रह गोचर गर्दै गर्दाखेरि यहाँको शिरमा आएर वृहस्पति गोचर गर्दै गर्दाखेरि तपाईँको राशि कर्कट राशि र कर्कट राशिमै देवगुरु वृहस्पति आएर गोचर गर्दै गर्दाखेरि यहाँलाई अप्रत्यक्ष तरिकाले हेर्नु पर्दा यहाँलाई गजकेसरी योग पनि यहाँको लागि बनिँदैछ। अर्थात् यो भनेको चन्द्रकुण्डलीको आधारबाट, चन्द्रकुण्डलीको गोचरको आधारबाट यहाँलाई गजकेसरी योग पनि बनिँदैछ। भनेको यहाँलाई सम्पूर्ण प्रकारको सुख सुविधाहरूले यहाँको लागि बास गर्नेवाला छन् अबको माझमा। त्यस्तो एउटा भाग्यमानी राशि हो कालपुरुषको चौथो राशि कर्कट राशि। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि अब आउने दिन निकै सुन्दर छ। वृहस्पति ग्रह सामान्यतया एउटा राशिमा 13 महिना रहने गर्दछ, तर यहाँको लागि अबको माझमा तपाईँको लग्नमा तपाईँको शिरमा नै आएर वृहस्पति ग्रह बस्दै गर्दाखेरि कस्तो फल पाउनुहुनेछ त? वृहस्पति ग्रह भन्ने बित्तिकै कुल देवताको कारक ग्रह हो। वृहस्पति ग्रह भनेकै ज्ञानको कारक ग्रह हो। वृहस्पति ग्रह भनेकै सन्तान सुखको कारक ग्रह हो, पुत्र सुखको कारक ग्रह हो, हैन? र यो लयलहरू र यसले कानुनहरू ल सम्बन्धी विविध प्रकारको विषयवस्तुमा यसले प्रदान गर्न सक्ने कारक ग्रह र वृहस्पति ग्रह भनेको जन्मान्तरको पुण्य पारमिताको फलसँग जोडिएको कारक ग्रह पनि देवगुरु वृहस्पति हो। यस्तो खालको कारक ग्रहले तपाईँको जीवनमा चाहिँ आमूल परिवर्तनहरू प्राप्त गर्न सक्ने विषयवस्तुमा आज म केवल तपाईँको लागि चर्चा गर्न चाहन्छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। कर्कट राशि भएका प्रिय महानुभावहरू, कस्तो छ त तपाईँको लागि अबको भावी दिनहरू, के भन्छ ग्रह गोचरले, यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। आजको भिडियो यहाँलाई राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ। तपाईँको कर्कट राशि भन्ने बित्तिकै चन्द्रमा ग्रह हो। चन्द्रमा ग्रह ज्योतिषीय हिसाबमा यसले एउटा मन कारक ग्रह र भावना तपाईँको एउटालाई प्रतिनिधित्व गर्ने हो। तपाईँको मन यस्तो एउटा चञ्चल प्रवृत्ति रहने गर्दछ, हुँदै चन्द्रमाको विषयवस्तुसँग बुझ्नुपर्ने महत्त्वपूर्ण आवश्यक छ। चन्द्रमा ग्रह भन्ने बित्तिकै एउटा यो औँसीको दिनमा यसको आकार, यसको जुन अवस्थाहरू एकदमै न्यून रहने र फेरि यस पछाडि भने यसो पूर्णिमाको दिनमा भने यसको आकार विशाल रहने सक्ने भएको हुनाले तपाईँको लागि यसले यस्तै प्रकारको फ्लक्चुएसनहरू पार्ने गर्दछ। कहिले तपाईँ एकदम धेरै माथि पुग्ने, कहिले तपाईँ तल पुग्ने, अर्थात् विचारको हिसाबले पनि तपाईँलाई सेम यही हो। तपाईँ कहिले विचार र कतिपय कुरामा हेर्नुमा तपाईँ एकदम जेन्युन कुराहरू सोच्नुहुन्छ, कहिले तपाईँ सामान्यभन्दा सामान्य विषयवस्तुहरूमा तपाईँ अल्झिरहनु भएको परिस्थिति तपाईँ कर्कट राशिले पाउँदै गर्नुहुन्छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, वृहस्पति ग्रह कहाँ कहाँको कारक ग्रह हो त भन्दा एउटा छैटौँ घरको मालिक हो तपाईँ कर्कट राशिको लागि। छैटौँ घरबाट के हेरिने हो? रोग हेरिन्छ, कर्जा हेरिन्छ, ऋण हेरिन्छ, होइन, र स्वास्थ्यको कुराहरू हेरिन्छ, शत्रु हेरिन्छन् भने यहाँको लागि हेर्नुपर्दा नवौँ घरबाट धर्म हेरिन्छ, भाग्य भविष्य हेरिन्छ र तपाईँलाई गएर जुन भाग्य भविष्य र कुलदेवताका विविध प्रकारको संस्कारहरू, तपाईँको जीवनमा एउटा भाग्य दिएका ढोकाहरू, तपाईँले गर्नुपर्ने संस्कारहरू, यी विविध प्रकारको विषयवस्तुलाई नवौँ घरले प्रतिनिधित्व गर्न सक्ने स्थानको कारक ग्रह, त्यो पनि यहाँलाई लग्नमा तपाईँको शिरमा आएर परम उच्च राशिमा गएर गोचर गर्दै गर्दाखेरि यस्तो खालको चमत्कारी फलहरू पाउने हो कि वृहस्पति ग्रह भनेको कलियुगमा सबसे महत्त्वपूर्ण प्रकारको शक्तिशाली कारक ग्रह हो। यसलाई एक प्रकारको एउटा राज हो, राजा नै हो। किन वृहस्पति ग्रह जसको जन्मकुण्डलीमा परम उच्च छ वा सोग्री छ, त्यो पनि केन्द्र त्रिकोणतिर छ भने यहाँको लागि जीवनमा तपाईँले नसोचेको छुट्टै प्रकारको फलहरू पाउनुहुनेछ। तब केन्द्रमा मात्रै वृहस्पति ग्रह बस्यो भने त सायद तपाईँको जीवनमा अनेकौँ प्रकारको दुर्गतिहरूलाई, अनेकौँ प्रकारको कष्टहरूलाई पनि नाश गर्न सक्ने क्षमता वृहस्पति ग्रहमा हुने गर्दछ। त्यसैले गर्दाखेरि यहाँको लागि तपाईँले धेरैभन्दा धेरै सफलताहरू केवल तपाईँले पाउनुहुनेछ। त्यसैले यहाँलाई वृहस्पति ग्रह लग्नमा बस्दाखेरि तपाईँले यसभन्दा अगाडिकोमा कामहरूमा कार्यहरूमा गरिरहनु भएको काम कार्यहरू पूर्णता पाएन भने पूर्णता पाउनुहुनेछ। भनेको तपाईँको जीवनमा सम्मानका ढोकाहरू अगाडि बढिरहेका छन्, तर तपाईँलाई त्यो सम्मान पाउनको लागि तपाईँले अन्तिम अन्तिम कसरतमा तपाईँ चुकिरहनु भएको छ भने सायद कर्कट राशिलाई भने आगामी दिनहरूले तपाईँको लागि हो भने यो सम्मानको दायरामा तपाईँलाई ल्याउनेवाला छन्। तपाईँ सम्मान पाउन योग्य एउटा सत्पात्रको भूमिका तपाईँले खेल्नुहुनेछ अथवा त्यो एउटा तपाईँको भूमिकामा दर्ज हुनेवाला छ। त्यसैले यहाँले तपाईँले जुनसुकै काम कार्य गर्नुहुन्छ तपाईँ सफलता पाउनुहुनेछ। त्यो सफलताको एउटा चिनारी हो कर्कट राशि। वृहस्पति ग्रह भन्ने बित्तिकै पुण्यको कारक ग्रह हो, बुझ्नु, एउटा पुण्य पारामिता हुन्छ नि, तपाईँले पुण्य कमाउनु हुनेछ। तपाईँले सानो काम गर्नु त्यसको बेनिफिट धेरै ठुलो हुन्छ, चर्चा निकै ठुलो हुनसक्छ। यसले तपाईँलाई चर्चा धेरै बनाउँछ, तपाईँले गएर सफलता मात्रै पाउनुहुन्छ। जीवनमा तपाईँले अबजस, मैले यति धेरै अबजस पाएँ, मैले जीवनमा कहिले जस पाइन सक्ने भन्ने खालको योग छ भने कर्कट राशिको लागि गोचरको हिसाबले हेर्नुपर्दा अब यहाँको लागि 2084 सालको असारभित्रको समयको परिस्थिति तपाईँले गएर जस पाउन सक्ने जुन यहाँको लागि परिस्थिति बनिरहेको छ, तपाईँले गएर काम गरेको मूल्याङ्कनको वातावरण तपाईँलाई रहनेवाला छन्। त्यो प्रकारको परिस्थितिका वातावरणहरू तपाईँ कर्कट राशिले आगामी दिनमा तपाईँले पाउनुहुनेछ। यदि तपाईँ कतिपय महत्त्वपूर्ण प्रकारको शिक्षाहरूतिर तपाईँ पढाइ लेखाइ विद्यार्थीवर्गहरू हुनुहुन्छ भने तपाईँको पढाइ लेखाइको क्षेत्र कस्तो रहन्छ त, है त्यो पढाइ लेखाइको क्षेत्र पनि तपाईँलाई भने जस्तो प्रकारको वातावरणतिर तपाईँलाई लानेवाला छन्। तपाईँ कतिपय यो बेलामा परीक्षा दिँदै गर्नुहुन्छ, त्यो परीक्षामा भने जस्तो नम्बरहरू ल्याउनु पर्ने कुराहरू छन् भने यी सबै प्रकारको विषयवस्तुले तपाईँको लागि भने सबैभन्दा बढी सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँको जीवनमा पाउनुहुनेछ। त्यस्ता खालका योगहरू पनि केवल तपाईँ कर्कट राशि भएको महानुभावहरू तपाईँले पाउनुहुनेछ। त्यसैले यहाँको लागि यो समय परिस्थिति निकै सकारात्मक छ, निकै गोल्डेन टाइम तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। बृहस्पतिले हेर्दाखेरि तपाईँले कुनै पनि महत्त्वपूर्ण प्रकारको परीक्षाहरू दिँदै गर्नुहुन्छ भने सायद तपाईँलाई यो परिस्थितिमा त्यो परीक्षाहरू सफलता पाउने हो, विजयको सिन्दुर लाउन सक्ने हो छ। भनेको तपाईँ कतिपय महत्त्वपूर्ण प्रकारको परीक्षाहरूमा तपाईँ दिँदै गर्दाखेरि त्यो परीक्षाहरू तपाईँबाट पास हुन सक्ने, त्यो परीक्षाहरूबाट तपाईँ सफल हुन सक्ने, सफलताको एउटा सिन्दुर लाउन सक्ने, त्यो सफलताको चिनारीको रूपबाट कर्कट राशिको लागि यो 2083 सालले बनाउनेवाला छ। त्यसैले तपाईँ 83 सालमा कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँ यदि अविवाहित हुनुहुन्छ भने तपाईँ विवाह गर्नुपर्ने एउटा महत्त्वपूर्ण टर्निङ एउटा पोइन्टमा हुनुहुन्छ भनेको जीवनको एउटा त्यो उमेरको खण्डमा तपाईँ रहनुहुन्छ भने सायद तपाईँलाई गएर शुभ कार्यहरू, शुभ कर्महरू, दाम्पत्य जीवनसँग जोडिने एउटा वातावरण तपाईँलाई रहन सक्छन्। चाहे तपाईँ लेडिज हुनुहुन्छ, चाहे तपाईँ पुरुष हुनुहुन्छ, जोडेर त्यो खालको वातावरणतिर जोडिन सक्ने आधारहरू, घटनाक्रमहरू तपाईँको लागि बनिरहेको छ। त्यसैले यहाँको लागि सबैभन्दा बढी सकारात्मक छ। कसको लागि? कर्कट राशिको लागि। कर्कट राशि भएका प्रिय महानुभावहरू, यदि तपाईँ व्रतबन्धतिर गराउनु पर्ने एउटा त्यो परिस्थितिमा रहन्छ, कहिले व्रतबन्ध गराउने के गर्ने भन्ने लाग्न सक्छ। यो वर्ष व्रतबन्ध जुड्न सक्छ, कुन महिनामा जुड्छ, के कुन दिनमा जुड्छ भन्ने कुरा त तपाईँको आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाएर मात्रै थाहा हुन्छ। त्यो दिन चुज गर्दा सबैभन्दा बढी उत्तम रहन्छ यहाँको लागि भने तपाईँ कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि दाम्पत्य जीवन अब तपाईँलाई उमेर पुग्यो, सारा कुरा भयो होइन, विवाहमा बन्धनमा जोडिन चाहनुहुन्छ भने विवाहको बन्धनको बाटोहरू खोल्नेवाला छन्। विवाह गर्नको लागि पनि योग्य सबैभन्दा महत्त्वपूर्ण वर्षको रूपबाट रहनेवाला छन्। अब कुन महिनामा जुड्छ, के गर्ने भन्ने कुरा त तपाईँ आफ्नो जन्मपत्रिका देखाएर मात्रै थाहा हुन्छ, जन्ममिति हेरेर मात्रै थाहा हुन सक्ने यो कुरो रहन्छ। वृहस्पति ग्रहले तपाईँको मात्रै भाग्यदेव हुँदैन, घर परिवारमा पनि एउटा सुखद प्रकारको वातावरणहरू सिर्जना गराउँछ। कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको पारिवारिक स्थितिमा हेर्नुपर्दा कतिपय माहौलहरूमा तपाईँको सम्बन्धहरू बिग्रिरहेका थिए भने घर परिवारलाई त्यो सकारात्मक तरिकाले लानुपर्ने थियो, मिलाउनु परिरहेको परिस्थिति थियो भने त्यो अझ तपाईँलाई राम्रो ढङ्गबाट लाने र तपाईँले त्यो मिलाउन सक्ने आधारहरू तपाईँ कर्कट राशिको लागि अबको परिस्थिति तपाईँलाई रहनेवाला छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ती सबै कुराहरू बेमेल र परिस्थितिबाट अलिक भतकोल बनिरहेको परिस्थितिलाई मिलाउन सक्ने आधार तपाईँलाई यहाँलाई बनिरहेको परिस्थिति थियो। भाग्यले तपाईँलाई जे गर्दा पनि तपाईँलाई सपोर्ट दिएन होइन, त्यो कुरा पनि तपाईँले सपोर्ट पाउन सक्ने योग छ। सायद सन्तान सम्बन्धी फ्यामिली प्लानिङ सम्बन्धी कतिपय कुराहरू, प्रोसेसहरू कतिपय कुराहरू अगाडि बढाइरहनु भएको थियो भने त्यो कुरा पनि तपाईँले पाउन सक्नुहुन्छ।
वा न यति मात्रै नभएन, कर्कट राशि भएका प्रिय मानवहरू सन्तानको भाग्यको कमाइ खान सक्ने योग छ। तपाईँले जुन हुन्छ नि जीवनमा एउटा सन्तानकोबाट कति पाउन सक्छु अथवा सन्तानले मलाई कति सपोर्ट गर्न सक्लान् भन्ने हुन्छ। तपाईँको ग्रहको योगले गर्दा सन्तानको भाग्योदय हुन सक्ने योग छ। सन्तानको कारणले गर्दा तपाईँको जीवनमा पनि एउटा सकारात्मक परिस्थिति पाउने योग छ। सन्तानको कमाइ खान सक्ने परिस्थिति तपाईँ कर्कट राशिको लागि बनिरहेको छ। सन्तानले अब त केही गर्ला है भन्ने एउटा त्यो घटनाक्रमहरू परिस्थितिहरूतिर तपाईँ जान सक्ने योगहरू यहाँको लागि बनिरहेको छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँले अरू त्यस्ता के सफलताहरू पाउँदै गर्नुहुनेछ त भन्दा कर्कट राशि भएका प्रिय महानुभावहरूको लागि यहाँको लागि हेर्नुपर्दा त बृहस्पति ग्रहले त तपाईँलाई गएर यो बेलाको टाइममा कुनै पनि प्रकारका स्वास्थ्य सम्बन्धीबाट समस्याबाट तपाईँ गुज्रिरहनु भएको छ भनेको तपाईँ स्वास्थ्य सम्बन्धीबाट कुनै कुनै प्रकारका समस्याहरूमा तपाईँ यदि पीडित हुनुहुन्छ, प्रताडित हुनुहुन्छ भने सायद तपाईँलाई ती कुराले मुक्त गराउनेवाला छन्। तपाईँको जीवनमा यस्तो प्रकारको व्यक्तित्वहरू आउनेवाला छन्, यस्तो व्यक्तित्व तपाईँको एउटा साक्षात्कार हुनेवाला छ जुन मान्छेको कारणले गर्दा, जुन मान्छेको उपचारको कारणले गर्दा तपाईँलाई आइरहेका स्वास्थ्य सम्बन्धीका समस्याहरू दूर हुनेवाला छन्। यो लग्न भनेको तपाईँ हो। तपाईँले आफ्नो शरीरलाई कुन ढङ्गबाट लाने हो, कुन ढङ्गबाट तपाईँ यसलाई अगाडि बढाउन चाहनुहुन्छ हो, यी सबै प्रकारको परिस्थितितिर तपाईँ कर्कट राशिले आफ्नो जीवनलाई नै कन्ट्रोल गरेर हिँड्न सक्ने परिस्थिति तपाईँलाई भनिरहेको परिस्थिति छ। तपाईँ कर्कट राशिको लागि योभन्दा पहिलाकोदेखि पहिला अगाडिदेखि 82 साल अथवा तपाईँको लागि भाग्यले साथ दिएन, ऋणहरू लागिरहेको परिस्थिति थियो, सबै कुरा कारोबारहरू बिग्रिसक्यो, बुद्धि विवेक पनि सबै कुरा भ्रष्ट भइसक्यो, गर्न हुने काम के हो गर्न नहुने काम हो सबैतिरबाट तपाईँ चौतर्फी समस्यामा पर्नु भएको छ भने सायद यी सबै कुरा परिस्थितिबाट तपाईँको बिग्रिएका कारोबारहरू, जुन व्यवहारहरू, रिलेसनहरू, त्यो सबै कुराहरू तपाईँ सही ट्र्याक दिन सक्ने परिस्थिति तपाईँलाई बनिँदैछ। त्यसरी यहाँको लागि आर्थिक कारोबारबाट पनि तपाईँलाई अहिले सक्षम बनाउँदै गर्दछ। नयाँ नयाँ प्रकारका विचारहरू जन्मिनेवाला छन्, ती नयाँ नयाँ विचारहरूले तपाईँलाई मूर्त रूप पाउनेवाला छन्। त्यो परिस्थिति, त्यो घटनाक्रमहरू तपाईँ कर्कट राशि भएका प्रिय मानवहरू तपाईँले पाउन सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँको लागि बनेको छ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू यहाँको लागि हेर्नुपर्दा के छ त भन्दा यो घर तपाईँको लागि कसको घर हो त भन्दा बृहस्पतिको घर हो। यहाँबाट के हेरिन्छन्? ऋणहरू हेरिन्छन्, रोग हेरिन्छन्, ऋणहरू लागेको छ भने त्यो कुरा पनि तपाईँ तिर्न सक्ने आधारहरू बन्दै बन्दै जान्छ। शत्रुहरू छन् भने शत्रुलाई पनि तपाईँले ओहो जीवनमा कसो गर्नु पर्दो छ, फलाना काम होस् त अथवा जीवन होस् त फलानु जस्तो जीवन होस्, त्यो यसो काग छ भने जस्तो प्रकारको परिस्थितिको तपाईँको चर्चाहरू हुन सक्ने योग छ होइन। तपाईँलाई गएर मावलीतिर होस्, चाहे फुपूतिर होस्, भिनातिर, सबैतिर गएर त्यो सर्कलको माध्यमबाट तपाईँको जीवनलाई अडी लान सक्ने एउटा परिस्थितिका घटनाहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। बृहस्पति ग्रहको नवौँ स्थानको मालिक हो, जुन स्थान लग्नमा गएर बसिरहेका छ। नवौँ स्थानबाट धर्म, कर्म, अध्यात्मका मोहहरू अवश्य पनि तपाईँलाई बढाइ जानेवाला छन्। नवौँ स्थानको मालिक लग्नमा गएर परम उच्च भएर बस्दा के छ, भाग्यका ढोकाहरू खोलिनेवाला छन् तपाईँको लागि। जीवनमा वर्षौँ वर्षदेखिको तपाईँलाई गएर रोकिरहेका कामहरू, नबनिरहेका कामहरू त्यो पुरा हुन सक्ने योगहरू बनिरहेको छ। समग्रमा भन्नुपर्दा कर्कट राशिको लागि यो समयपछि बृहस्पति ग्रहको जुन कुरा भनेको छु मैले, पुरुषार्थको योग जोडेको छु। जग्गा जमिन किन्नुपर्ने छ, त्यो जग्गा जमिन किन्न पर्ने पैसा भने तपाईँसँग आर्थिक कतिपय कुराले गर्दा जीवनै तपाईँ जिउन सक्नु भएको छैन भने जीवन जिउन सक्ने एउटा परिस्थितिको आधार तपाईँलाई लान सक्ने योग छ। अर्थात् तपाईँको लागि जीवन जिसक्नु भएको छ, तपाईँले एउटा आफ्नो लागि कतिपय कुरा दुःख सुखको लागि सङ्घर्ष गर्नको लागि जग्गा जमिनहरू आवश्यकता परेको छ भने त्यो आधार पनि तपाईँले बनाएर लान सक्ने घटनाक्रमहरू तपाईँ कर्कट राशिको लागि बनिँदैछ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो देवगुरु बृहस्पतिको प्रभावले गर्दाखेरि ती सबै कुराको आधारहरू तपाईँलाई बनाउँदै बनाउँदै लान सक्ने योग छ। भनेको तपाईँ अब जग्गा जमिन किनिसक्नु भएको छ, घर बनाउन सक्नेतिरको आधारतिर तपाईँ अगाडि बढ्नुहुनेछ। त्यस्तो घटनाक्रमहरूतिर तपाईँले लाँदै गर्नुहुनेछ। हुन त यहाँलाई यो मैले यी सबै कुराहरू भनिरहँदा बृहस्पति ग्रहको यति धेरै शुभ कुराहरू किन भनिरहनु भएको छ भन्ने लाग्न सक्छ। केन्द्रमा छ त्यो पनि यहाँलाई शक्तिशाली राजयोग भएर बसिरहेको परिस्थिति छ। त्यो पनि बृहस्पति ग्रह भनेको शुभ ग्रह हो, यसले पार्न सक्नेको सबै शुभ ग्रह हो, शुभ परिणाम दिने हो। यसले जहाँसुकै बसे पनि यसले शुभ परिणाम दिने हो। पाप ग्रहको हिसाबले हेर्नुपर्दा पाप ग्रह हेऱ्यो भने पापै परिणाम दिने हो। बृहस्पति ग्रह यदि नीच राशिमा गएर बस्छ भनेको 10 अङ्कमा निचो हुन्छ, यो अङ्कमा गएर निचो हुन्छ भने अष्टम स्थानतिर गएर बस्यो भने के हुन्छ, बुद्धि विवेक भ्रष्ट हुनसक्छ। अब यति बेलाको कन्डिसनमा के छ, कसरी सेफ ल्यान्डिङ गर्नुपर्ने हो भनेको विषयको त्यो च्याप्टरै फरक हुनसक्छ। भनेपछि यो बेलामा बृहस्पति ग्रह परम उच्च राशिमा बसिरहेको हुनाले यसको फलहरू जहाँसुकै बस्दा पनि यसले त्यही अनुसारको भावबाट तपाईँलाई गएर त्यस्तै प्रकारको पोजिटिभ फिडब्याकहरू दिने हो। त्यो कारणले यहाँलाई मैले यति सकारात्मक कुराहरू भनिरहेको छु। जीवन के हो त भन्दा एउटा सकारात्मक ऊर्जा हो। तपाईँ जीवनमा हरेक काम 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 भन्दा भन्दा सारा कुरा गरिसक्नु भएको छ, तर जीवनमा तपाईँ सधैँ निराशा मात्रै तपाईँलाई भइरहेको छ। पोजिटिभ भन्ने कतैबाट आएको छैन भने तपाईँलाई सायद तपाईँले यस्तो कुराहरू पहिले गर्दा पनि तपाईँको जीवनमा एउटा त्यो पोजिटिभ ऊर्जाको कारणले पनि तपाईँको जीवन एउटा बदलिन सक्ने, ओहो मेरो लागि राम्रो समय आइरहेको छ है भन्ने एउटा आधार दिन सक्ने, तपाईँको सबकन्सियस माइन्ड भित्री एउटा त्यो दिललाई पनि उजागर गर्न सक्ने, तपाईँको भित्री निभिरहेको दियोलाई बालिदिन सक्ने क्षमता केवल ज्योतिषीले गर्न सक्छ। त्यो कारणले तपाईँको जीवन बदलिन सक्ने हो, यो योग रहन्छ। यति कुरा बताइरहँदाखेरि तपाईँ यदि घरको दक्षिण पश्चिमतिरको कर्नरतिर सुत्नुहुन्छ भनेको पश्चिमतिर कर्नर सुत्नुहुन्छ भने त्यो डिरेक्सन भनेको शनिको डिरेक्सन हो। शनि भनेको एउटा राशि मण्डलमा केवल 2.5 वर्ष अर्थात् 30 महिनासम्म रहने कारक ग्रह हो। त्यो कारणले गर्दाखेरि तपाईँको जीवनमा ढिलो फल दिने गर्दछ। तपाईँलाई गएर हर्मोन सम्बन्धी समस्याहरू, बेचैनहरू, रिलेसनमा समस्या, पारिवारिक समस्या, हरेक कुराको समस्या हुन्छ। तपाईँलाई गएर सबै कुराको सम्बन्धहरू सबै कुरामा समस्या पर्दै जान्छ। त्यो कोठातिर छ भने इमिडिएटली परिवर्तन गर्नुहोस्, राम्रो रहनेवाला छ। तर बृहस्पति ग्रहको दृष्टि यति शक्तिशाली हुने गर्दछ तपाईँको लागि त्यसले जहाँ देख्छ त्यो ठाउँ पुरै बदलिन सक्छ। त्योभन्दा अगाडि तपाईँको लागि यो बेलामा कर्कट राशिलाई सवारी साधन लिँदै गर्नुहुन्छ, लिन सक्ने योग छ। तपाईँले आफ्नो काम कार्यालय व्यापारलाई अझ प्रमोट बनाउन चाहनुहुन्छ, त्यो पनि सकारात्मक परिस्थिति छ तपाईँको लागि। त्यो भाग्यदयका ढोकाहरू खोलिन सक्ने आधारहरू केवल तपाईँ कर्कट राशि भएका प्रिय महानुभावलाई बनिँदैछ। जागिर खानु भएको छैन, जागिरको अवसर प्राप्त हुनेवाला छ। खानु भएको छैन, खान सक्नु राम्रो रहन्छ। विदेशतिर जानुपर्ने परिस्थिति छ भने के छ त भन्दा ठुलै इच्छा लिएर हिँड्नुहोस्, अर्थात् उनी छुनु चन्द्रका भनिन्छ नि यहाँलाई लक्ष्य त्यस्तो लिनुहोस्, तब जीवन सफल रहन सक्ने योग छ। किन भन्दा बृहस्पति ग्रह परम उच्च राशिमा प्रवेश गरेर त्यो पनि लग्नमा आएर यहाँलाई बसिरहँदाखेरि तपाईँले ठुलै देशहरू, ठुलै इन्कमहरू, ठुलै क्षेत्रहरूलाई तपाईँले आधार बनाएर त्यो क्षेत्रलाई सपना देखेर अगाडि बढ्दा तपाईँले सपनालाई साकार पार्न सक्ने क्षमता तपाईँ कर्कट राशिमा रहने गर्दछ। त्यसैले कर्कट राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि सबै कुराहरू ठुल्ठुलै सपनाहरू देखेर अगाडि बढ्नुहोस्, राम्रो रहनेवाला छ। तपाईँले जुनसुकै काम कार्य गर्दा पनि, चाहे तपाईँ व्यापार गर्दा पनि, चाहे तपाईँले जागिर खाँदा पनि, चाहे तपाईँ कुनै प्रकारको सरसल्लाह दिँदा पनि, होइन कुनै पनि पद पछि लिँदा पनि त्यो जिम्मेवारीहरू तपाईँले पाउन सक्ने परिस्थितिमा तपाईँ रहनुहुनेछ। तपाईँ चलाख व्यक्तित्वमा तपाईँ रहनुहुन्छ। भनेपछि बृहस्पति ग्रहको दृष्टि यति धेरै शक्तिशाली रहने गर्दा चाहिँ पञ्चम भाव हेर्दाखेरि शिक्षा क्षेत्रहरू हुन्छ, तपाईँ पढाइ लेखाइमा उच्च शिक्षा हासिल गर्दै गर्नुहुन्छ, त्यो ठाउँमा तपाईँ कुनै पनि महत्त्वपूर्ण परीक्षा छन् यो बेलामा भने त्यो ठाउँमा तपाईँ पुग्न सक्ने योग छ। विद्यार्थी वर्गलाई परीक्षामा पास हुन सक्ने योग छ। कुनै पनि महत्त्वपूर्ण प्रकारको लोकसेवाहरू तयारी गर्दै गर्नुहुन्छ भने राम्रो परिस्थितिहरू बनिरहेको परिस्थिति छ। सबै कुरा राम्रो छ नि यहाँलाई हेर्दा। के छ विचार हो, नयाँ नयाँ प्रकारको विचारहरू आउनेवाला छन् कि धन सम्पत्ति बेस शुभ ग्रहको प्रभाव आइसकेपछि तपाईँलाई गएर सबै कुरा राम्रो हुन सक्छन्। जे बोल्यो त्यही राम्रो बनिँदै जान सक्छन्। बुद्धि विवेकले काम गर्न सक्छ, सन्तान सुख पाउने योग छ, होइन खानपिनको कुराहरू, स्वास्थ्य सबै कुराले साथ दिँदै जान सक्ने योग छ। अर्को सातौँ दृष्टि यहाँ रहँदैछ, व्यापार बिजनेसहरू पनि राम्रै रहन्छ। जीवनसाथी र जीवन सङ्गिनीका विषयवस्तुले तपाईँलाई राम्रो खालको परिस्थितिहरू रहँदैछन्। तपाईँ कर्कट राशिको लागि अनम्यारिड रहनुहुन्छ भने विवाहका ढोकाहरू खोलिन सक्ने योगहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। सत्पात्रको व्यक्तित्व तपाईँले जीवनमा पाउनुहुनेछ। त्यसले गर्दा यहाँलाई कुटनीतिक कुरामा पनि तपाईँलाई राम्रै परिस्थितिहरू छन्। विवाह पश्चात भाग्योदयको सङ्केत तपाईँलाई अझ बढाउन सक्ने योग छ। तपाईँको जीवनसँग तपाईँको जीवनलाई बुझ्न सक्ने एउटा पात्रको रूपबाट तपाईँको जीवनसाथी जीवन सङ्गिनी पाउनुहुनेछ। भनेपछि यसको नवौँ चङ्गो दृष्टि यहाँ जाँदाखेरि तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँको मात्रै होइन, अभिभावकको, फ्यामिलीको, परिवारजनको पनि भाग्योदयको सङ्केतहरू हुन सक्ने योग छ। तपाईँको ग्रहको प्रभावले गर्दाखेरि तपाईँ यदि कर्कट राशि भएका प्रिय मानिसहरू, तपाईँको परिवारको कुनै सदस्य अलि साना छन् तर यी सबै कुराहरू भनेका कुराहरू उनलाई किन लाग्नु हुनसक्छ भन्दाखेरि उनीहरूको ग्रहको प्रभावले गर्दाखेरि अभिभावकले पनि पाउन सक्नुहुन्छ। यदि तपाईँको कर्कट राशि छ, तपाईँको सन्तानको कसैको कर्कट राशि छ, कस्तो रहेछ के रहेछ भन्ने कुरा तपाईँले यो भिडियो हेरिरहनु भएको छ भने तपाईँले बुझ्नु होला। साना बालबच्चाकोहरूको कति परिवारको छ भने त्यही ढङ्गकोबाट उनीहरूलाई विकास हुँदै हुँदै जान सक्छ। त्यो प्रकारको उनीहरूलाई त्यस्तो कतिपय कुराहरू भौतिक सुख सुविधाहरू, जग्गा जमिन, कतिपय कुराहरू, परीक्षाहरू, कतिपय कुराहरू, गिफ्टहरू, उपहारहरू केही प्राप्त हुनुपर्ने कुराहरू रहन्छन्। तर कतिपय कन्डिसनमा हेर्नु पर्दाखेरि उनीहरूको लागि ग्रहको प्रभावले गर्दा अभिभावकको पनि भाग्योदयका ढोकाहरू खोलिँदै जान सक्ने घटनाक्रमहरू केवल तपाईँ कर्कट राशिको लागि बनिरहेको परिस्थिति छ। ती कुराहरू तपाईँले पाउन सक्ने परिस्थिति तपाईँ कर्कट राशिले पाउनुहुनेछ। भनेपछि अभिभावकको भाग्योदय खोलिन सक्ने योग छ, तपाईँहरूको लागि पनि राम्रो वातावरण बनाउन सक्छ। भनेपछि सन्तानले यस्तो गर्यो भन्ने एउटा गर्व गर्ने लायक वातावरण बनाउन सक्छ। भनेको कुल देवताको विशेष प्रकारको आशीर्वाद, कृपा, अनुकम्पा पनि तपाईँको जीवनमा रहनेवाला छन्। त्यसैले गर्दा तपाईँको लागि यहाँ वृहस्पति ग्रहको दृष्टि छ, जुन धर्म कर्म हो, धर्मको स्थापना गर्नुहुनेछ। तपाईँले धर्म के गर्नुपर्ने रहेछ त, धर्मले दिएको मेन तत्त्व के रहेछ त, के रहेछ त, मेन आशय के रहेछ, यो कुराले तपाईँले आत्मसात गरेर अडि लान सक्ने क्षमता, त्यो बुद्धि विकासहरू तपाईँ कर्कट राशिमा विकास हुनेवाला छ। त्यसैले कर्कट राशिको लागि यो अबको समय परिस्थिति सबैभन्दा राम्रो छ। के गर्ने त बृहस्पति भएको बेलामा, बृहस्पति ग्रह यति धेरै पावरफुल राशिमा गएको बेलामा के गर्ने त भन्दाखेरि तपाईँले लामो समयदेखिको कुन म यो काममा कुन समयमा गर्ने होला, मेरो लागि कुन गोल्डन टाइम छ होला भन्ने कुराहरू तपाईँले सोचेर बसिरहनु भएको छ, त्यो टाइम पर्खेर बसिरहनु भएको छ भने कुनै पनि प्रकारका शुभ कार्यहरू सायद तपाईँले यो अवधिको टाइममा गर्नुहोस्, जीवन बदलिन सक्ने परिस्थिति बनिरहेको छ। के काम नगर्नुहोस् त भन्दा बृहस्पति ग्रह भनेकै ज्ञानको मालिक हो, साधु सन्तको मालिक हो, कुल देवताको कारक ग्रह हो, हैन, यहाँ धर्म संस्कारको कारक ग्रह हो। धार्मिक पुस्तकहरूलाई, मठ मन्दिरहरूलाई अनास्था नगर्नु होला, हैन, च्यातेर फाल्ने कामहरू कतिपय कुरा नगर्नु होला, देवताको फोटोहरू च्यातेर फाल्ने काम नगर्नु होला, अनि भोलेनाथलाई कतिपय कुरामा अपमान नगर्नु होला, हैन, कुल देवताको मन्दिरमा तपाईँ गएर नकुल्चिनु होला, पिसाब नफेर्नु होला, कतिपय कामहरू नगर्नु होला, तपाईँले झुक्किएर पनि नगर्नु होला, चाहे बच्चा भयो भने चाहे के जतिपय कुरा भए पनि त्यो कार्य नगर्नु होला, हैन। के गर्नु त, मठ मन्दिरहरू सफा गरिदिनु होला, त्यहाँ केही पानीहरू चढाइदिनु होला, सफा सुग्घरहरू गरिदिनु होला, हैन, जलहरू चढाइदिनु होला, त्यहाँ के कुराहरू आवश्यकता मिले होइन चिजहरू राखिदिनु होला। स्वतन्त्र कसैले नभनिकन आफ्नै विचार, आफ्नै मन विचारले तपाईँले अडि गरिदिनु भयो भने राम्रो रहन सक्छ। धर्म कर्म अध्यात्ममा लागेका मान्छेहरूलाई तपाईँले सहयोगहरू गरिदिनु होला, हैन, केही आफ्नो शरीर बराबर पहेँलो वस्त्रहरू दान गरिदिनु होला। केही महत्त्वाकांक्षाहरू तपाईँलाई भन्न सक्छ, रिलेसनमा हुँदा, प्रेम प्रसङ्गमा हुँदा कतिपय कुराहरू अनावश्यक प्रकारको त्यो महत्त्वाकांक्षा लिन सक्ने योग छ। त्यो कुराबाट तपाईँ सचेत रहनुहोस्, टाढा रहनुहोस्, ध्यान दिनुपर्ने परिस्थिति तपाईँ कर्कट राशिलाई रहनेवाला छ। तपाईँको आफ्नो जन्मपत्रिकामा के कस्तो ग्रह दशाहरू चलिरहेको छ, कुन लग्न छ, बृहस्पति ग्रहको पोजिसन कस्तो छ, यी सबै कुरा जान्नको लागि अनलाइन परामर्श लिनको लागि तपाईँले स्क्रिनमा देखाएको नम्बर वाट्सएप नम्बरबाट अवश्य पनि सेवा सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ नि हो। जुन सुविधा बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समय पछिमा अब अवश्य पनि यहाँलाई सेवा सुविधा प्राप्त रहनेवाला छन्। अर्को दिनमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।